अनि मलाई आप्पालाई भने यति बेसी दुखेकोले गर्दा मलाई चाहिँ लाग्यो कि अब मेरो चाहिँ अन्तिम घडी रहेछ, अब चाहिँ म सहनु सक्दिनँ, मेरो सहने शक्ति हराइसक्यो भन्ने मलाई त्यति बेला महसुस भयो। अनि त्यति बेला मैले आप्पालाई भने, "आप्पा, मेरो लागि प्रार्थना गरिदिनुहोस्, समर्पणको प्रार्थना गर्नुहोस्, म सकेको छुइनँ" भनेर मैले त्यसरी आप्पालाई गुहार मागेँ। अनि आप्पाले प्रार्थना गरिदिनु हुँदै थियो। अनि त्यति बेला आप्पाले प्रार्थना गर्दै गर्दा अचानक पहिलोचोटि मेरो मुखबाट अन्य भाषा फुटेर आयो। मैले सोचेको पनि थिइनँ, मैले योजना बनाएको पनि थिइनँ, तर जसरी आप्पाले प्रार्थना गरिदिनु हुँदै थियो, त्यो समयमा अचानक मेरो मुखबाट अन्य भाषा फुटेर आयो। अनि भक्करो फुटेर मैले अन्य भाषा बोल्दै थिएँ। अनि त्यो अन्य भाषा बोल्दा बोल्दै मेरो कानमा एउटा आवाज आयो। अनि त्यो आवाज, मेरो कान डामडिम बन्द भयो। अनि एउटा आवाज आयो, "मर्सी छोरी मर्सी, पश्चाताप गर" भनेर, पश्चाताप गर भनेर आवाज आयो। अनि म त्यो पश्चाताप।